Hello everyone, welcome back to my YouTube channel. मेरो भ्लगमा हजुरहरू सबैजनालाई welcome छ। अनि त्यसपछि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। सो अनि आज म चाहिँ किन भ्लग बनाउँदैछु भने आज चाहिँ म चाहिँ यता बाँसे चौरी जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ बहिनी हुन्छ अनि यहाँ दिदी अनि यहाँ भाइ छ। यहाँ हामी चाहिँ स्कुटीमा जाँदैछौँ। त्यहाँ के कस्तो हुन्छ, कस्तो छ ठाउँ है हजुरहरू सबैलाई देखाउने नै छु। र यो बाँसे चौरी चाहिँ पथरीमा पर्छ। हामीसँग अरू पनि निनीहरू हुनुहुन्छ, सो उहाँहरूलाई चाहिँ म उतै देखाउने छु हजुरहरूलाई। अनि म पनि यहाँ स्कुटी कुदाएर चाहिँ जाँदैछु।
भयो ल।
सो गाइस, हामी चाहिँ हाम्रो पथरीको बाँसे चौरी भन्ने ठाउँमा आइसकेको छौँ र यहाँ चाहिँ मान्छेहरू पिकनिक खानु या ड्राई पिकनिकहरू सबैको लागि यहाँ चाहिँ आउँदा हुन्छ। एकदमै राम्रो रमाइलो वातावरणको छ, हरियाली एकदमै ओरिजिनल ग्रिन सिनेरीले भरिएको। हाम्रो हालत चाहिँ साथीहरू पथरीबाट यहाँ बाँसे चौरीसम्म आइपुग्दा चाहिँ यस्तो भएको छ, मुस्ताङै पुगे जस्तो भयो त।
सेतो।
अनि
यता भाइको पनि, यता मेरो चाहिँ टकटकाइसके। मैले टकटकाइसकेँ।
कहाँ छ पानी चाहियो?
उसलाई पनि थाहा होला बर्थडेमा क्या।
सब धुलै धुलो भइरहेको छ।
यी त नि खै खै पनि आएको।
आम्मामा, सबजना यहाँ मान्छेहरू चाहिँ पिकनिकै पिकनिक, कोही ड्राई पिकनिक, साथीहरूसँग टाइम स्पेन्ड गर्नुको लागि आउनु मन छ भने चाहिँ बाँसे चौरी आउँदा हुन्छ। ल यहाँ चाहिँ हुर्राहरू खेल्दै हुँदो रहेछ। पक्कै पनि यो चाहिँ देउसीको पैसाले खानु आएको हुनुपर्छ है यहाँ रमाइलो गर्न।
यहाँ हुन त कटेजहरू धेरै छ, तर नि हामी चाहिँ चामलिङ सेकुवा घरमा गयौँ। ब्याकग्राउन्डमा म्युजिकहरू बजेको हुनाले चाहिँ मैले यहाँ चाहिँ यो भोइस रेकर्डहरू गर्नु परेछ। यहाँ चाहिँ दाइले यसरी सेकुवाहरू बनाइदिँदै हुनुहुन्छ साथीहरू। अनि यहाँ त यसरी मिरर पनि राखिदिनु भएको रहेछ। अनि यस्तो मिरर देखेपछि त हेरिहाल्नु पर्यो नि कस्तो देखिया छ भनेर है। छोरी मान्छेहरू यस्तै हुन्छ कि जहाँ मिरर देख्यो त्यहाँ आफ्नो अनुहार चाहिँ हेर्नै पर्ने अरे। बाटोमा एकदम धुलोहरू भएको कारणले चाहिँ मेरो दिदीको ल्यासेस चाहिँ पुरै सेतै धुलोहरू टाँसेर सेतै भएर रहेछ। अनि दिदीले चाहिँ त्यही ऐनामा हेर्दै मस्कारा लगाउँदै हुनुहुन्छ। एकछिन मात्र बसेको थियौँ त्यहाँनिर। अघि जुन मैले हुर्राको कुरा गरेको थिएँ नि, त्यहाँको एउटा दाइ चाहिँ मेरो निनीको चिनेको हुनुहुँदो रहेछ, चिन्नु भएको रहेछ। अनि उहाँ दाइले चाहिँ हामीलाई पनि त्यहाँनिर जोइन गराउनको लागि लग्नुभयो। उहाँहरूले चाहिँ एकदम रमाइलो तरिकाले इन्जोय गरिराख्नु भएको रहेछ, डान्सहरू गर्दै है। अनि हामीलाई चाहिँ कोकहरू चिसोहरू दिनुभयो अनि पुलाउ मासुहरू पनि दिनुभयो। अनि मैले खान पनि स्टार्ट गरेँ, खाएँ ल साथीहरू। त्यहाँनिर त भन्नु पनि पाइनँ भिडियोमा, किनभने त्यहाँ ब्याकग्राउन्डमा चाहिँ पुरा म्युजिकहरू बजिरहेको थियो। म्युजिक बज्दाखेरि हामीले त्यो अडियो लाउन मिल्दैन, कपिराइट लाग्छ, हजुरहरूलाई पनि थाहा होला। खानाहरू खाइसकेर डान्सहरू पनि गऱ्यौँ, एकदमै रमाइलो भयो है। त्यहाँनिर पनि उहाँहरूसँग जोइन भएर यसरी रमाइलो गर्नु पाउँदा एकदमै खुसी लाग्यो।
अनि हाम्रो एकजना छुट्नु भएको थियो, उहाँ हुनुहुन्छ हाम्रो पूर्णिमा आन्टी। उहाँ नि भर्खर भर्खर आइसक्नु भएको छ र अहिले चाहिँ हामी अब खान जाँदैछौँ सेकुवा घरतिर।
भने मोटी आन्टी हो तर यङ हुनुहुन्छ भनौँ न।
मान्छे चाहिँ भर्खर 12-13 वर्षको मान्छे जतिसुकै राम्रो भए पनि झोला, मेकअपको झोला चाहिँ यत्रै ठुलो हुँदो रहेछ सबैको।
झुन्डेको झुन्डेको।
सो गाइस, हाम्रो चाहिँ अहिले यो खानपिनहरू चाहिँ सबै सकिसकेको छौँ है। हामीले चाहिँ सेकुवा, चटपटे अनि तुम्बाहरू मगाएको थियौँ, सब खाइसक्यौँ।
अब चाहिँ
एकदमै मिठो छ यहाँनिर चाहिँ। हजुरहरू पनि आउनु, बाँसे चौरी आउनुभयो भने चामलिङ सेकुवा घरमा आउनु होला, एकदमै मिठो छ।
यस्तो यस्तो बनाइछ है। फिनिस्ड।
अब भने हामी घर जाँदैछौँ, यहाँनिर पेमेन्ट गरिसक्ने, अनि पेमेन्ट गरेर चाहिँ हामी घर जाँदैछौँ। अनि किनभने आज चाहिँ छठ पनि हो, छठ पर्व हजुरहरूलाई पनि थाहा नै होला।
यहाँ देखाउन दिनु।
यो चाहिँ हाम्रो लास्ट
दामी खै अझै थाहा पाउन हौ, सबै थाहा
मतवालीहरूको छोरी परेपछि यसरी खानै पर्छ, खानुपर्ने हुन्छ,
मजाले
जातले पाएको हो यो चाहिँ।
एउटा कल्चर।
सो अब हामी यहाँ पेमेन्टहरू गरेर अब हामी घर फर्किन्छौँ। जङ्गलको बाटो पनि छ, सो छिटै जानुपर्छ, छिटै हाल्छ, फेरि रात पनि परिहाल्छ हाम्रोतिर। बाहिर त अलिक उज्यालै रहेछ।
एउटा कुरा
हाम्रो चाहिँ फोटो र भिडियोले गर्दाखेरि यहीँनिर अँध्यारो भइसकेको छ, देख्न सक्नुहुनेछ कतिको अँध्यारो भएछ। मान्छेहरूलाई पनि देखिँदैन, लाइट बाल्यो भने मात्रै देखिन्छ। सो हामीले चाहिँ स्कुटीहरू यहाँनिर पार्किङमा राखेको छ, पार्क गरिरहेको छ त्यहाँनिर। अब हामी चाहिँ अब घरतिर लाग्दैछौँ।
स्कुटी
Okay, bye bye. यहाँ बासे चौरीको भ्लग चाहिँ यहीँनिर सकेको छ। गाइस, अब अहिले एकछिनमा घर
उता उता हेर है, मार्दिन्छ यो बिचरालाई त गाई।
हामी चाहिँ अनि यहाँ छठ हुँदैछ, अब यहाँ छठ हेर्न आउँछु। कत्रो ठुलो लागेको।
भरे बोलेर हाल न है।
सो साथीहरू, म चाहिँ अहिले घरमा आइसकेको छु र घरमा आइपुग्दाको मेरो अवस्था चाहिँ, मेरो लुगाको अवस्था चाहिँ यस्तो रहेको छ। आमामामा, के भन, सादा लुगा थियो, पुरै बुट्टा भरेछ नि त नि फ्रीमै। आमामा, टाट्टे पाङ्रे है, काजुली पुरै काजुली चेन्ज भएछ।
त्यस्तै हुन्छ क्या भने कुचोले भनेको यहाँ बढाएको जहिले यस्तै हुन्छ क्या, के सोचेको थियो
दिदी गर्नु छैन, कुदाउने भएपछि चाहिँ यस्तै हुने रहेछ। के सोचेको थिएँ साथीहरू, के भयो? यही लुगामा चाहिँ म यहाँ के पो छठमा पनि जान्छु भनेर सोचेर यस्तो राम्रो भएको थिएँ, सबै आमामा के हो यो?
कुदाउनेलाई धेर लाग्दो रहेछ।
अब यस्तै यो बुट्टा भरिको लुगा लगाएर जानु म।
उठ्दैन
अब म चाहिँ यहाँनिर नुहाउँछु, ए नुहाएर ड्रेसहरू चेन्ज गरेर म छठमा जाँदैछु।
यहाँ बढाएर उठ्ने भनेको के काम
हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला। अहिलेलाई बाई बाई। अहिले भने हामी चाहिँ सबैजना रेडी भएर अब छठ पूजामा जाँदैछौँ। सब भएभरको सबैजना जाँदैछौँ हेर्नलाई कस्तो छ त छठ पूजा। यहाँ हुन्छ हाम्रो दिदी, यहाँ मम्मी हुनुहुन्छ।
भुँडी घटाउन हिँडेको
अनि अघिदेखि बनाएको छ कि घरमा भएभरको सबैजना हामी चाहिँ जाँदैछौँ। त्यहाँनिर के कसो छ, कस्तो डेकोरेसनहरू छ, त्यो सबै हजुरहरूलाई भिडियोमा नै देखाउनेछु। छठ हेर्न जाने आउनेहरूको चाहिँ सङ्ख्याहरू चाहिँ धेरै नै छ जस्तो छ। आमामामा, यहाँ चाहिँ सब सफा नै सफारीहरू पार्किङमा राखेको छ अहिले। यहीँदेखि भिड रहेछ, त्यहाँ झन् कति भिड होला। चाहिँ कहाँ जाँदैछौँ बाजु?
हामी त खै कहाँनिर पो हो यो, के पो भन्छ नानी यो ठाउँको नामलाई छोटी मैया हो।
छठ।
छोटी मैया अथि शनिचर एक बजार लाइनको माथिल्लो लाइनमा छोटी मैया।
सरले बोल्नु है, सुनिँदैन नि फेरि।
अनि क्यामेरा मेरै मुखमा किन देखेर आएको?
तपाईँले बोल्नु भनेर नि दुई शब्द। यस्तो मजाले डेकोरेसन गराएर रहेछ गेट चाहिँ। वाउ, जाम न लु, जाम जाम जाम। ए अब गेटभित्र छिर्दैछ। आमामा, हाम्रो टोलीहरू कता हुन्छ? जाम जाम, नअड्किकन। आमामा, भिड त के साह्रो योचोटि त। खुट्टा टेक्ने ठाउँ छैन। हेर्दा हेर्दै हाम्रो अझै दिदीहरू नै कहाँ जानुभयो जानुभयो।
यताबाट घुम्नुपर्छ नि एक राउन्ड भए पनि। सो हामी चाहिँ यहाँ एक राउन्ड लाउँदैछौँ। अहिले चाहिँ हामी यहाँ एक राउन्ड हान्नु जाँदैछौँ। हाम्रो टोलीहरू कता गइसक्नुभयो थाहा नै छैन, सबजना छुटिसक्यौँ आज। हाम्रो पथरीको छठ यहाँ हुँदो रहेछ एकजना चाहिँ, ए यहीँ हुँदो रहेछ त। ल हाम्रो टोलीहरूलाई चाहिँ भेट्यौँ, यहाँ हुँदो रहेछ सबैजना। हराएर हामी चाहिँ यहाँ खोज्दा खोज्दा साथीहरू हामी चाहिँ एक राउन्ड लाउन सकिन लाग्यो हाम्रो एक राउन्ड चाहिँ। अब भनेको त्यो साथीहरू हामीले चाहिँ यहाँ हाम्रो काकी बहिनी अनि यहाँ अङ्कल पनि आउनु भएको रहेछ घुम्दै घुम्दै। यहाँ भाइहरू पनि आइपुग्नु भएछ। कस्तो लागिरहेछ?
यस्तै गरेर हुनुहुन्छ
सुन्नु न, हामीले नि यहाँ पैसा राखिदिन मिल्छ?
रवि लामा, पत्री 7बाट हुनुहुन्छ रवि लामा, 7बाट हुनुहुन्छ श्यामकुमार बस्नेत, उहाँले 510 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
कहाँनिर राखिदिने हो? ल्याउ न भिडियो।
यस्तै गरेर भने कल्पना विष्ट हुनुहुन्छ पत्री संसार 1बाट, उहाँले रुपियाँ सहयोग प्रदान गर्नुभएको छ भने
हाम्रो चाहिँ एक राउन्ड पनि सकिसकेको छ। अब हामी घरतिर जाँदैछौँ। अब हाम्रो छठको यो घुमघाम सकियो।
स्वयं दिमाल पत्री संसार 1 हनुमान चोकबाट हुनुहुन्छ स्वयं दिमाल, उहाँले एक।
साथीहरू अहिले चाहिँ म चाहिँ अब भिडियोको अन्तिममा आइसकेको छु, अन्तिम भन्दा नि अन्तिमै आइसकेँ। अनि यहाँ देख्नुहुन्छ यो भनेको चाहिँ हाम्रो यो पथरी एरियाको चाहिँ पानी ट्याङ्की हो। यही पानी ट्याङ्कीबाट चाहिँ सबै पथरीमा भएको सबै घरतिर चाहिँ यहीँबाट खाने पानी जान्छ। अब मेरो भ्लग पनि म यहीँ बाटोमा हिँड्दा हिँड्दै इन्डिङ गर्दैछु। अनि आजको मेरो भ्लग कस्तो भयो सबैले भनिदिनु होला। मैले चाहिँ जानी नजानी भए पनि बनाएको छु, छोटो मिठो छ। सबैजनाले अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि मेरो आजको भिडियो कस्तो भयो त्यो पनि हजुरहरू सबैले कमेन्ट गरिदिनु होला। अनि यति भन्दै आजको मेरो भिडियो चाहिँ इन्ड गर्न चाहन्छु र see you on next video. Bye bye everyone. Bye bye गर्नु।